नमस्कार दर्शकवृन्द, हिमाली च्यानलको तर्फबाट फेरि पनि यहाँहरू सबैलाई स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। र हजुरलाई थाहा छ, कलाकार भनेको एउटा देशको गहना हुन्। आज कलाकारले नै हाम्रो पहाडलाई स्वच्छ र सुन्दर बनाएको छ। पहाडकी रानी दार्जिलिङलाई हामीले पहाडकी रानी मात्र नभनेर सङ्गीतकी खानी पनि भन्न सक्छौँ, किनभने यहाँ यस्ता कलाकारहरू छन् जसले पहाडलाई अति नै रमाइलो बनाइदिएका छन्। र भनिन्छ आज यो संसार यति सुन्दर हुने थिएन यदि यहाँ कलाकार नभइदिएको भए। र हो, साँच्चै नै आज कलाकारले नै दार्जिलिङलाई बचाएर राखेको छ। दार्जिलिङको अस्तित्वलाई, दार्जिलिङको गरिमालाई, दार्जिलिङको रमाइलोपनलाई थप सुन्दरता दिएका छन् त कलाकारले। र कलाकारको सिलसिलालाई कुरा गर्दै आज हामी हिमाली च्यानलको युनिट हताट दार्जिलिङदेखि हामी रमाइलो ठाउँ सिलगढीमा हामी आइपुगेका छौँ। अनि सिलगढीको यो प्रधाननगर स्थित यो वासस्थानमा हामी आएका छौँ। अनि उहाँको विषयमा भन्नुपर्दा र मैले उहाँको परिचय दिन म ठिक सम्झिँदिनँ, किनभने उहाँको नाम नै उहाँको परिचय हो। र मैले उहाँको परिचय दिन यस्तो लाग्छ कि दिउँसो घाम लागेको बेलामा टर्च लाइट बालेर हिँड्दाखेरि शोभा दिँदैन, अनि त्यसरी नै म जस्तो एउटा सानो कलाकारले उहाँको परिचय साट्नु पनि शोभा दिँदैन। तर म यति भन्न चाहन्छु, उहाँ हामी सम्पूर्ण गोर्खे जातिको, नेपाली जातिको उहाँ एउटा सगौरव हुनुहुन्छ, जसको नामले पनि आज हाम्रो छाती फुलेर आउँछ दर्शकवृन्द। अनि यस्ता हस्तीलाई पनि आज हामीले दार्जिलिङमा नै पाएका छौँ। अनि दार्जिलिङको सौभाग्य यस्तो कलाकार जन्माएको छ हाम्रो दार्जिलिङ आमाले। परालको आगो बाँच्न चाहनेहरू, अनि तपाईँहरूले अति नै मन पराउनु भएको नेपाली जगतका सर्वमान्य उच्च स्तरीय चलचित्र कुसुमे रुमाल हेर्दा त ठ्याक्कै देवानन्द जस्तो छस् नि भन्न साथै तपाईँहरूले अघिबाट नै चिन्न सक्नुभएको छ। अनि जसले आफ्नो समयमा धेरैवटा नाटकहरू डाइरेक्सन गर्नुभएर धेरै धेरै कलाकारहरू जन्माए, अनि आज पनि उहाँले दार्जिलिङ आमालाई यसरी नै निरन्तर सहयोग पुर्याइरहनु भएको छ। र दर्शकवृन्द, म धेरै बोल्न चाहन्न र म धेरै नबोली अब यहाँहरू समक्ष म परिचय साट्न लागिरहेको छु। हाम्रा अति नै आदरणीय हास्य कलाकार, एउटा बेजोर कलाकार, उच्च कोटिका अति नै सङ्गीतको धनी, कलाको धनी आदरणीय कलाकार श्री विश्वमणि हिङमाङजी।
को हो त्यो सोरको बच्चा?
हाई पो झुट्टा लगाउँदैन हजुर, होइन अब एक खबर जत्ता गएर पहिला रित्तो दिन देखा पर्छ भन्छ त्यही भयो। यो गाउँमा यसो ग्यासमा जुट्छ कि भने आएको, यो पहिले यसरी रित्तो ठाडो देखा पर्यो शरीर र लातीको लागि।
साथी
ए बाजे त खतम रहेछ नि बज्या। होइन नमस्ते भनेको बज्या
कुरामा भनेको तिनवटा भनेको गोरु
उठाउ। अरे यसो नसुन्ने हामी त सुन्छौँ नि हौ।
के अरे 90 अरे?
कसले कला धुला झुट्टा लाउँछ भने कुन चाहिँ केटी च्याक्सिङ पऱ्यो हिन्दीमा बोल्दैछ।
अरे ओ सांबा, कितने आदमी थे?
सरदार दो आदमी। रेडियो हो कि क्या हो?
अरे
नमस्ते हजुर।
नानीहरू कहाँबाट आएको?
नमस्कार। हिमाली च्यानललाई धेरै धेरै शुभकामना र धन्यवाद छ। अनि दार्जिलिङका समस्त हाम्रा कलाप्रेमी मानिसहरूलाई मेरो अभिनन्दन छ, नमस्कार छ। अब यस कलाको क्षेत्रमा भनौँ भने त म त सानैदेखि नै यस क्षेत्रमा पसेको। 1962मा जब चाइनाले भारतमाथि आक्रमण गरेको थियो, त्यसबेला म सानो क्लास 2-3 पढ्ने बालक थिएँ म्युनिसिपल बोइज स्कुलमा। र त्यसबेला प्रथम स्टेज दार्जिलिङको क्यापिटल हलमा त्यो भनौँ सांस्कृतिक कार्यक्रममा एउटा नर्सको भूमिका लिएर म प्रथम स्टेजमा चढेको मेरो इतिहास त्यहाँबाट छ, फिमेल क्यारेक्टर लिएर।
मेल क्यारेक्टर हजुर, यो कहिलेको जस्तो कुरा?
त्यसबेला यो चाहिँ 1962मा देशवासी कमर कसौँ देशको रक्षा गर्न, दमनकारी लाल चिनको आक्रमण रोक्न, श्रमिक मालिक नर्स र डाक्टर के विद्यार्थी सब देशको निम्ति लडाइँ गर्न तयार हो।
62मा। हजुर।
अब यसमा नर्स भएर निक्लेको चाहिँ प्रथमचोटि मेरो स्टेज हो। त्यसपछि क्रमशः म्युनिसिपल बोइज स्कुलको कार्यक्रममा भाग लिएँ। त हठात मैले सेन्ट्रल वर्स स्कुल गएपछि चाहिँ हाम्रा आदरणीय गुरुजी भनौँ दाई स्वर्गीय देवदत्त ठटाल, उहाँबाट मैले लोक नृत्य सिकेँ। र त्यसपछि मैले पश्चिमी डान्स, भाङ्डा डान्स, अब मारुनी डान्स, यो के भन्छ बालानी सङ्गिनी, यो खैँचडी, र यो सब कार्यक्रम गर्दै गर्दै त्यसरी सिकेको। तर एउटा कुरा भन्न के लाग्यो भने म्युनिसिपल बोइज स्कुलमै हुँदाखेरि हाम्रा दुई सङ्गीत द्वय बद्री खरेल र दुर्गा खरेल, उहाँहरू मभन्दा अलिकति सिनियर हुनु स्कुलमा, हामीहरूले खैँचडी डान्स त्यहाँ स्कुलमा सिक्यौँ। र हितकारी सम्मेलनको तत्त्वधानमा भएको सङ्गीत प्रतियोगिता दार्जिलिङ गोर्खा हाम्रो निवारक सम्मेलनहरूले जो गर्छ त्यसमा हामीले बुढो ग्रुपलाई जितेर फर्स्ट प्राइज हामीले हासिल गरेको थियौँ। त्यो हाम्रो ठुलो एचिभमेन्ट हो। यो तपाईँको 65 64तिरको कुरा हो। त्यसरी नै क्रमशः मेरो एज ए डान्सरको हिसाबमा अब मैले सुरु गरेको, लोकगीत पनि गाउँथेँ र त्यही कारण मलाई परालको आगो फिल्ममा प्रताप सुब्बाज्यूले एज ए नर्तकको रूपमा चौबन्दीको तुनामा कसलाई बाँधी लाने हो, हाम्रो शान्ति छेत्री र अरू क्रमश साथीहरूसँग मैले प्रथम फिल्ममा चाहिँ एज ए डान्सरको हिसाबमा इन्ट्री गरेँ।
चौबन्दीको तुनामा कसलाई बाँधी लाने हो, तन्देरीको होसै जाने हो। हा हा अब हाम्रो होसै जाने हो।
डायलग बोल्ने फिल्म चाहिँ मेरो भनौँ भने बाँसुरी नै हो, किनभने बाँच्न चाहनेहरूमा मेरो सानो भूमिका थियो तर पुलिस इन्सपेक्टरको, त्यसमा चाहिँ दौडा दौडी र खालि रिङ हलको सिनेमा हलमा त्यो ब्ल्याकरहरूलाई रेड गर्नु यताउता मात्रै थियो, तर त्यसमा कुनै त्यस्तो प्रकारको खास डायलग चाहिँ थिएन। तर फुल फ्लेजेड मैले डायलग जुन बोल्न पाएको चाहिँ यो साइनाथ प्रोडक्सन बम्बईको हाम्रा मोहन ब्यानर्जी उहाँ चाहिँ प्रड्युसर हुनुहुन्थ्यो, तुलसी घिमिरेज्यूको डाइरेक्सनमा रजनी शर्मा र राकेश पाण्डे हिरो हिरोइन र रजनी शर्माको बाउको रोल जस बेला मैले पाएँ, त्यसमा चाहिँ एकदमै सशक्त डायलग भएको चाहिँ मेरो प्रथम फिल्म चाहिँ बाँसुरी नै हो।
हजुर, त्यो बाँसुरी फिल्मको अलिकति डायलग हामीलाई सुनाइदिनुहोस् न।
त्यसमा के कथा थियो भने जुन छोरीले जीवन भन्ने एउटा क्यारेक्टरसँग अब प्रेममा थियो, ज्योति चाहिँ अब छोरीको नाम, र बाउलाई चाहिँ त्यो मन पर्दैन थियो, किनभने त्यो केटो चाहिँ अब बाँसुरी बजाउने सङ्गीतकार, बाउ पल्टने भएकोले गर्दा चाहिँ एकदमै उसले के चाहन्थ्यो भने छोरी पनि अब त्यस्तै एउटा सशक्त मान्छेसँगै बिहा होस् भनेर। र त्यस बेला एउटा डायलग के थियो भने छोरीलाई अलिक हपारेको जस्तो, ज्योति अब तिमी ठुली भइसक्यौ, यो जिन्दगी केटाकेटी जस्तो गुडियाको खेल होइन, आज तिमी जुन बाटोमा अग्रसर भइरहेको छौ यो मलाई मन परेको छैन। त्यो जीवन भन्ने को हो, कसरी यति ठुलो उसले आँट गर्यो कि तिमीसँग यसरी प्रेम सम्बन्ध गर्ने, मलाई यो कुरा मन परेन। कुसुम रुमालमा के भयो भने मलाई ठ्याक्कै त्यो कमेडियन रोल गर भनेर दिएको होइन। अब यसकोबाट सानो अब कथा तानौँ न, कुरा कुरा आउँदाखेरि तुलसी घिमिरेज्यूले फिल्म सुटिङ कुसुम रुमाल सुट हुँदैछ, तिमी कालिम्पोङ आउनु भनेर उहाँले बोलाउनु भयो। कालिम्पोङ जाँदाखेरि पहिले सुरु तपाईँको रोल्सको डिस्ट्रिब्युसन भइसकेको रहेछ र निरसाज्यू आउनु भएको रहेछ केटीको बाउको भूमिकामा। मलाई तुलसीजीले चाहिँ केटीको बाउको भूमिका गर्नुपर्छ है भनेर चाहिँ त्यसै औपचारिक रूपमा भन्नुभएको थियो। त पछाडि के भयो भने सबै कुरो सेट भइसकेपछि उदित नारायण झा पहिलो फर्स्ट हिरो, सेकेन्डमा भुवन केसी र सार्जन घिमिरेलाई चाहिँ कमेडियनको रोल दिएको रहेछ। त्यसपछि त्यो कैँचीमार साडी साटनको पाडी झुम्केको लागि त्यसको मलाई एउटा सिडी क्यासेट पनि उहाँहरूले दिएर चाहिँ विश्व तिमीले त डान्स राम्रो गर्छौ र यसो सार्जनलाई सिकाइदिनु है भनेर दिनुभएको थियो। र मैले त्यो गीत लिएर सार्जनलाई यताउता नाचको विषयमा मैले सिकाएँ पनि गरिदिएँ।
रुई जस्तै बादलको टुक्रा हिमालमाथि, सरी सरी उडिजाउँ हामी बादलमाथि। रुई जस्तै बादलको टुक्रा हिमालमाथि, सरी सरी उडिजाउँ हामी बादलमाथि।
दाम छ न दाम छ न बाबु नाम छ चाहिएन बुलाकी, जमाना गयो बरु मलाई देऊ रेशमी साडी। दाम छ न दाम छ न बाबु नाम छ चाहिएन बुलाकी,
अब सुटिङ सुरु हुने दिनमा सेड्युल भयो र फर्स्ट हिरो उदित नारायण झा बम्बईमा अब गीतको रेकर्डिङले गर्दा आउनु पाउनु भएन। 2 दिनसम्म पनि नआउँदाखेरि चाहिँ तुलसीजी रिसाउनु भयो र त्यसपछि के भयो भने ठिक छ उदित नारायणलाई छाडिदिउँ, first hero Bhuwan KC, second hero Sarjan Ghimire र कमेडी कसले गर्छ त अब त विश्व तिमी के कमेडी गर्नु सक्छौ? मैले पनि हेर्नुहोस् दाजु, म त कमेडी त अहिलेसम्म त्यस्तो आँट त गरेको छुइनँ, त्यही पनि अब एज ए कलाकारलाई तपाईँले च्यालेन्ज गर्नुभयो भने त अब एक्सेप्टेबल होइन, म ट्राई गर्छु। र सुटिङ सुरु भयो। 2 दिन सुटिङ पछाडि सार्जन घिमिरेले त्यो बिहानीको शीतको थोपा पातले बोके जस्तो त्यो गीतमा उहाँले टेकै लिनु सक्नु भएन र स्टक त्यसरी खर्च भयो। तर तुलसी एकदम रिसाउनु भयो कि अब तैँले यसो गर्न सकिनस् भनेर, दाजुभाइको कुरा हो। ठ्याक्कै त्यही बेलुका उदित नारायण झा आउनुभयो र उदित नारायणलाई फर्स्ट हिरो, सेकेन्ड हाफमा भुवन केसी, सार्जन घिमिरेलाई कमेडियन भन्दाखेरि दाजु मलाई एउटै गीतले यति साह्रो साह्रो पार्यो, एक्टिङ गर्नु त साह्रो रहेछ, मैले जे सोचेको थिएँ होइन रहेछ। होइन विश्व दाईले अघि गर्नु हुँदैछ मसँग, अब एज ए मैले चाहिँ के भने सेकेन्ड र थर्ड इयरमा चाहिँ मलाई कमेडियन हालेको थियो, सार्जन घिमिरेसँग मैले 2 दिन सुटिङ गरेको थिएँ र दाजुले नै कन्टिन्यू गरोस् न भन्यो। फेरि मैले भुवन केसीलाई लिएर रिपिट गर्नु पऱ्यो र विनोद प्रधानजी है, अब मभन्दा 1 वर्ष जुनियरमा हामी सिंहमारीमा सँगै बसेको है, त उहाँ र तुलसी घिमिरे हाम्रो एउटा यस्तो ग्रुप भयो कि उहाँहरूको सहयोग र मेरो एक्टिङले गर्दा चाहिँ त्यो एउटा सुपर हिट भएर रजत जयन्ती जस्तो एउटा स्तरमा पुग्यो भनौँ न। सिल्भर जुब्ली एवार्डसम्म हासिल गर्ने यो फिल्मले एउटा चरम सीमा लिन सक्यो।
झ्याल चाहिँ खुला राख है त।
किन?
अरे म तिम्रो सपनीमा आउनु पर्यो नि, जहिले पनि तिम्रो सपनीमा आऊ भन्छु, झ्यालमै ठोकिन्छु र भरे चाहिँ झ्याल पनि खोलिराख।
पर्दैन।
बुवा त पल्लो कोठामा सुत्नुहुन्छ नि होइन? बुढो सुत्यो? अप्पै मलाई त लाज लाग्छ नि हौ। कमसेकम तिम्रो र मेरो, तिम्रो बाउले इज्जत साथ बिहे नगरेसम्म हाम्रो प्रेम नि धोक्रेको फुल जस्तो चोखो राख्नुपर्छ।
कुसुमे रुमालमा जब तपाईँले त्यो कमेडियन एक्टिङहरू गर्नुभएको थियो, अब भुवन केसी भनेपछि त्यति बेलादेखि नै उहाँहरू एउटा प्रचलित हिरोमा मानिन्थ्यो, अनि उहाँहरूसँग हठात काम गर्नु पाउँदा चाहिँ कस्तो फिल गर्नुभयो तपाईँले?
अब कस्तो हो भने अब नेपालको कलाकार भुवन केसी, अब हामी दार्जिलिङका कलाकार भनौँ र त्यसबाट इगो भन्ने कुरा आउँदो रहेछ एक्सप्रेसनमा, डेलिब्रेसनमा, अब जमैमा, र नाक चाहिँ हाम्रै मात्रै अलिक ठाडो होस् भन्ने, किन दार्जिलिङको नाक त जहिले पनि ठाडै राख्नु पर्यो, त्यो स्थितिमा लिनुपर्ने भयो है। अनि भुवन केसीको दुई चारवटा फिल्म त्यस बेला तपाईँको सुटिङ भइसकेको थियो, जो जुनियर फिल्महरू भइसकेको। तर मलाई लाग्छ नेपालको कलाकारभन्दा दार्जिलिङको कलाकार धेरै एडभान्स। किन एडभान्स भन्ने चाहिँ एक्सप्रेसन, अब डेलिबरेसन, अब त्यसमा हामीलाई चाहिँ के भन्छ एउटा डेलिबरेसनको मोडुलेसन भन्छ नि, भाषा अब कसरी पक्रिनुपर्ने, नेपालको भाषामा बोल्नुपर्ने डायलगहरू, र त्यो आधारमा हामीले झट्टै पक्रियौँ। त्यसले गर्दा नेपालमा त्यति साह्रो प्रचलित भयो, किनभने दार्जिलिङको भाषा र नेपालको भाषा अलिक फरक छ धेरै। तर मैले यति छिटो पक्रेको छु कि अब त्यो चाहिँ अब उहाँ चाहिँ अब त्यो सबभन्दा ठुलो मानिसको मुखमुखमा त्यो भाषा, एकजना मान्छेले 9 पल्टसम्म हेरे यो फिल्म। किन हेरे भन्दा चाहिँ उहाँहरूलाई त्यो डायलगै मन परेको त्यो कोसुमे रुमालको, र त्यसले गर्दा चाहिँ के हुन्छ मलाई आफैलाई गर्व लाग्छ किन मैले त्यति गर्नु सकेको छु सायद।
उन्किस पर्ख, कहाँ गयो कहाँ गयो? यही त होला त्यो पर्खिस। होइन के गरेको जिते तैँले? के फालेर मरिस है? मर्न आँटिस के क्या हो? ए पड्के खप्परे, ए कहाँ गयो त्यो? होइन घरै भत्काएर मर्न आँटिस क्या हो गधा? कहाँ गयो? छोड नमारी, छोडिन पड्केलाई। के गरेको ए तैँले? होइन के गरेको कुरेको? के गरेको सिधै? कहाँ गयो? कहाँ गयो? संसार सिद्धाएर मर्न आँटिसक्यो। के गरेको? कहाँ गयो?
यो तपाईँहरूलाई एउटा जुन डायलग म बताउँदैछु, यो चाहिँ भुवन केसी र म त्यो एउटा सानो घरमा बसेर, आफ्नो घर बसेर यो भात खाएको सिन, यो धेरै प्रचलित, सबैजनाले भात खाएको कुरा गर्छन् र त्यही डायलग म तपाईँहरूलाई बताउँदैछु र सायद तपाईँहरूको आँखामा झझल्को आउँछ होला त्यो भात खाएको सिन, र म त्यो डायलग तपाईँहरूलाई कोसिस गर्छु।
हजुर,
हुन त आजभन्दा धेरै वर्ष अगाडिको डायलग हो र पनि थुक्क लाटा होइन, त्यति सानो जाबो घाउ लाग्दाखेरि त यसो तितेपाती अम्रिसो सरिसो माडबुड पारेर लाए पनि हुन्थ्यो नि, होइन हातै समातेर कुसुमे रुमाल बाँधिनु पर्ने के थियो? थुक्क गधा, त्यो पनि लाटा छस् लाटा। होइन उसले त तँलाई त माया गरेर पो लगाइदिएको त, त्यो पनि लाटा खुरुक्क रुमाल फर्काउनु गइस्। भन के ठानिन् होला, बिजेती पो ठानिन् कि? अबदेखि त्यसो नगर्नु, बुझिस्? भात खाने सिन छ होइन, के भयो त भात खाँदैनस्? ए ल पऱ्यो भने यस्तै हुन्छ, न खानु मन लाग्छ न निन्द्रा राम्रो लाग्छ। हुन त आजकल मलाई पनि त्यति साह्रो खानु त मन लाग्दैन नि। ए सकेछु म। अन्त तँ साँच्ची नै खाँदैनस्? म खाइदिउँ? हेर्दा त ठ्याक्कै दियोमान जस्तै छस् नि। अनि देउडा नाटकभन्दा पहिला सुरु चाहिँ मैले हाम्रा स्वर्गीय दाइ श्री हरिमदन गुरुङज्यूको डाइरेक्सनमा मुना मदन दार्जिलिङ कल्चरल इन्स्टिट्युटबाट यो 69तिर कुरा हो र त्यसलाई हामीले जिडिएनएसमा जुन प्रदर्शित भयो त्यसमा मैले मदनको साथीको भूमिका गरेको थिएँ र हाम्रा सर्वश्री हाम्रा सङ्गीतज्ञ भनौँ सङ्गीतकार नवीन बर्दियाज्यूको म्युजिक थियो र त्यो रोलमा सायद त्यो पहाडे भूमिका अब भनौँ न अब त पहाडको लुगा रहन्छन् उठाइ त्यो एक्टिङ सायद मनबहादुर मुखियाज्यूलाई मन पर्यो क्या हो, त्यसले गर्दा उहाँहरूले मलाई चाहिँ अनि देउडा रुन्छमा खुलालको भूमिका दिनुभएको थियो। ठुलो ढाकर बोकेर अब पहाडको अब बाहुन, र त्यसमा के भयो भने यति साह्रो म डुबेछु र इन्टोनेसन पहाडको त्यो जुन डायलग जुन प्रकारको थियो है, त्यसमा उत्कृष्ट अभिनयको मैले सर्टिफिकेट पाएँ भनौँ न। अब त्यो डायलग कतिवटा मलाई अहिलेसम्म पनि थाहा छ मुखस्थ जो मैले जो बोल्थेँ होला है। र Badri Kharel as a hero र हाम्रो नकुल चन्द्र छेत्री, हामी तिनजना चाहिँ फर्स्ट हाम्रो जुन सिन थियो र त्यो सिनमा जुन प्रकारको डेलिभरेसन, अब त्यो चाहिँ उहाँले भने कि यो मान्छे पहाडबाट आएको हो वा कलाकारै हो, यहाँसम्म छुट्याउन मान्छेहरूलाई धेरै नै वा त धेरै नै अब मान्छेहरूबाट प्रशंसा पाएँ मैले। प्रथम मेरो ड्रामा चाहिँ अब ऊ भएको मानिसहरूको सामना वनमा छापमा बसेको चाहिँ त्यही नाटक हो अनि देउडा रुन्छ। अरू भाषाको चलचित्र त होइन, मैले चेन्नई मद्रास गएको थिएँ मेरो छोरो जब हुँदाखेरि, त्यस बेला एउटा जेएफए फर्निचर्सको एड 1 मिनटको, त्यसमा मैले सानो भूमिका पाएको थिएँ। त्यसमा चाहिँ के थियो भने फर्निचरमा त्यो तामिल भाषामा बोल्नुपर्ने, अब म कहाँ दार्जिलिङको मान्छे कहाँ तामिल भाषा बोल्नुपर्ने, तर छोटो भाषा भएकोले र एक्टिङले गर्दा चाहिँ मैले त्यसमा आफूलाई उ गर्न सकेँ, सक्सेस हुन सकेँ। त्यसमा के थियो भने फ्रम फरेन बेस्ट क्वालिटी चिपा कुडिकम भन्ने थियो, भने चाहिँ धेरै सस्तो भनेको रहेछ। र यो फर्निचरमा नाचेको नाचेको यस्तो साथ साथ सिन थियो।
50% discount.
5 வருஷம் வாரண்டி இருக்கா?
Foreign furniture imported चिपाकडीको
5 வருஷம் வாரண்டி கிடைக்குமா? வாரண்டி யார் தான் கொடுப்பீங்க?
मैले अहिलेसम्म गरेको नाटकहरूमध्येमा र डाइरेक्सन गरेको स्वर्गीय इन्द्र सुन्दासज्यूको रानी खोला, जो एउटा सानो कथालाई मैले त्यसलाई नाटकीकरण गरेको थिएँ। दुईपल्ट मैले दार्जिलिङमा स्टेज गरेँ, एकखेप भानुभवनमा भनेपछि गोर्खा रङ्गमञ्च, दोस्रो चाहिँ जिडिएनएसमा। मलाई जहाँसम्म थाहा छ कि एज ए स्क्रिप्ट राइटर र एज ए डाइरेक्टर चाहिँ यो रानी खोला चाहिँ बेस्ट अहिलेसम्म।
यो तपाईँको 1975-76 को कुरा हो। सिलगढीमा त बसोबासो गरेको झन्डै 25 वर्ष भयो। किनभने जस बेला दार्जिलिङमा आन्दोलन चलेको थियो र त्यस बेला मैले डिपार्टमेन्टलाई ट्रान्सफरमा आएको थिएँ र सिलगढीको दिनबन्धु मञ्चमा मलाई यहाँ 1987 देखि स्टेज इन्चार्जको पोस्ट दिनुभयो र त्यसमा नानीहरू मसिनै थिए र उहाँहरूलाई पनि यही स्कुल हालेँ। र पछाडि के भयो भने दार्जिलिङ फर्केर जाँदाखेरि भाषा नमिल्ने भयो, यहाँ उनीहरूले हिन्दी र इङ्ग्लिस स्कुल पढ्न थाले र बिस्तारो बिस्तारो नानीहरू यतै पढ्न थालेका त रस भिज्यो, घर यतै बनाए। अन्त अहिले चाहिँ के भयो भने म चाहिँ 2 in 1 भएको छु। अब ओरिजिनल त दार्जिलिङको मान्छे, तर सिलगढीमा रस भिजेर गर्दा चाहिँ अब 2 in 1 नै भनौँ न, दुवैपट्टि छ। तर अब आफ्नो जग्गालाई त अब कसले छोड्ने, अब दार्जिलिङको माया त अब कसैले भुल्न सक्दैन।
र अहिले तपाईँ आफ्नो पेसामा चाहिँ कुन चाहिँ पोस्टमा हुनुहुन्छ तपाईँ?
म सङ एन्ड ड्रामा युनिट अब इन्फर्मेसन कल्चर एफेयर्समा प्रोग्राम एक्जिक्युटिभको पोस्टमा छु।
कहिलेदेखि कार्यरत हुनुहुन्छ आफ्नो?
यो 1992 देखि नै म यो पोस्टमा आएको, किन सिलगढीमा चाहिँ स्टेज इन्चार्ज थिएँ, त्यसपछि माथि जाँदाखेरि चाहिँ तपाईँको त्यो एक्जिक्युटिभ पोस्टमा दिएको थियो। मैले त्यस्तो कुनै दुःखको अनुभव चाहिँ गरिनँ।
Glad to meet you, nice to see you. How are you? Fine, thank you. Thank you, thank you. तिमीहरू को? अमरे? सर, कुमरे।
किन गरिनँ भने दुःख अनुभव गर्नुलाई चाहिँ अब मान्छेको मस्तिष्क र मनले दुःख अनुभव गर्नुपर्छ। तर मैले जस्तै कष्ट आयो भने त्यसलाई हाँसेर डिल गरेँ अनि हाँसेर नै त्यसलाई त्यो समस्याको समाधान गरेँ। तर कता कता मेरो मनमा फिलिङ चाहिँ रहेछ दुःखको भन्ने कसरी चाहिँ प्रुफ हुन्छ भने यसको मैले आजभन्दा धेरै अगाडि जुन अब म अघिको सिलसिला रानी खोलाको कुरा गरौँ, त्यस बेला एउटा गीत लेखेको थिएँ प्रथमचोटि चन्दन लम्जेलको म्युजिकमा, हाम्रा हिरा रसाइलीले गाउनु भएको थियो बेसारा मेरो जीवन। र त्यो गीत स्याड गीत छ, एकदमै टोटल्ली हृदयमा लाग्ने। र अब यो गीत चाहिँ कसरी चाहिँ स्याड भयो, त्यो त एउटा मान्छेको जबसम्म फिलिङमा छैन है। त्यसरी नै फेरि मैले अर्को गीत लेखेँ, त्यो पनि बहुत चर्चामा आयो। हाम्रा कुमार सुब्बा दाजुले म्युजिक गर्नुभएको थियो, गीत गाउनु चाहिँ हाम्रो तावा ग्याल्मोले गाउनुभयो। यो आँखा रोए देख्छन् सबै, मन रोएको देख्दैन। यो गीत चाहिँ पलाइटी कसेरामा नेपालको जुन कार्यक्रम भयो त्यसमा दावा ग्याल्मोले गीत गाउनुभएको छ अनि 500 वर्षको प्रिजर्भेसनमा यो गीत पसेछ। यो चाहिँ मलाई अब आफैलाई अब ईश्वरको एउटा आशीर्वाद जस्तो लाग्छ। र दुइटै गीत एकदम टोटल स्याड छ, एकदम दुःखले दुःखपूर्ण छ। तर त्यो दुःखपूर्ण फिलिङ चाहिँ मेरोमा कहाँबाट आयो त्यो चाहिँ म आजसम्म आफै खोज्दैछु कि अचरजै पर्छु कसरी आउँछ, थाहा पाएको छुइनँ मैले कसरी आउँछ लेखाइ चाहिँ।
अहिलेसम्म
कैँचीमा साडी साटनको पारी झुम्के बुलाकी, ल्याइदिउला मेरी दाल कान्छी जिन्दगी हारे। कैँचीमा साडी साटनको पारी झुम्के बुलाकी, ल्याइदिउला मेरी दाल कान्छी जिन्दगी हारे।
अब सर्वप्रथम त मेरो नाटकको सुरुवात नै दुर्गा बद्री खरेल अनि देवरुन उनीहरू दुवै थिए, मेनका प्रधान, किरण भाइ त हामीभन्दा धेरै जुनियर पछि आउनु भएको है, जीवन गुरुङ पनि बादमै आएको नाटकको क्षेत्रमा जो अब एज एक्टर स्टेजमा, र अब शनि थामी, देवराज भाइहरू पनि हामीभन्दा धेरै जुनियर हो। अब श्रद्धेय गुरु मनबहादुर मुखिया, अब अर्को गुरु हाम्रो पी अर्जुन है, उहाँहरूसँग अब मोहन विष्ट, पुकार गुरुङ, र उहाँहरूकै अब कन्टेम्पोरेरी म अब कलाकार। र अब त अब नयाँ नयाँ कलाकार आए हौसला लिएर होइन, उहाँहरूको अब जुन प्रकारको काम गराइ छ हाम्रोभन्दा धेरै विभिन्न प्रकारको छ। अहिले समय पनि बदलियो, टेक्निकल कुरा पनि बदलियो र त्यसबेला हामीले धेरै कष्ट गऱ्यौँ है। अब जस्तो अब मरेमित लेप्चा भयो, हाम्रो शान्ति छेत्री भयो, यो हाम्रो वसुन्धरा बसन्ती शाह, यिनीहरू सबै अब हाम्रै कन्टेम्पोरेरीका कलाकारहरू हुन् र उनीहरूसँगै नै हामीले नाटक गरेर आएकौँ है। पहिलाको फिल्ममा हाम्रो संस्कृतिको झलक थियो, मान्छेलाई एउटा सेन्टिमेन्टल कुरा आउँथ्यो, किनभने हाम्रो रहनसहन, उठाइ बसाइ, मार्मिक चिजहरू, हाम्रो संस्कृतिको झलकहरू, जस्तो अब गाइने भयो, फेरीवाला भयो, अब यो कतिवटा अब हाम्रो गाउँ बस्तीमा अब भनौँ न अब खेतको जीवन जिन्दगीहरू, त्यो गर्दा मान्छेलाई एक प्रकार दसैँ तिहारको झलकहरू देखाउँदाखेरि के हुन्छ भने मान्छेको मन त्यसै त्यसै रमाउँथ्यो। तर आजकल चाहिँ उच्छृङ्खलता भन्ने एउटा कुरा आयो नयाँ। अनि कलाकारमा पनि के भयो भने एउटा ड्रामामा अथवा एउटा सानो सर्ट फिल्ममा अथवा सानो भिडियो फिल्ममा काम गर्न पाएपछि ऊ चाहिँ हिरो भइहाल्छ, उसकोमा एउटा अहम भाव आउँछ र डाइरेक्सनमाथि अथवा डाइरेक्टरमाथि उनीहरूको त्यो एउटा उनै रहँदैन, एउटा के भन्छ इज्जत भन्ने हुन्छ तपाईँको एउटा राख्नुपर्ने होइन, त त्यो सब छैन आजकल। त त्यसले गर्दाखेरि चाहिँ पहिलाको नाटकहरूभन्दा अहिलेको नाटकहरूमा म त्यस्तो सशक्त चिज पाउँदिनँ। अब भनौँ न, अब सिधै भनौँ भने अलिक फ्यातुलोपन पाउँछौँ। अब नाटक खेल्ने त्यो कलाकार पनि भए अहिलेसम्म सटेको हुन पाइएन भनौँ न, र त्यो डिभोसन पनि पाइएन। तर पुरानो जति पनि कलाकारहरू थिए उनीहरू चाहिँ एउटा भित्र मनले आफूलाई समर्पित भएर खेल्थे र त्यसले गर्दा के हुन्थ्यो भने अनि देउला रुन्छ त्यो फेरि फर्कला, यो जब नाटकहरू हुँदाखेरि फेरि इतिहास दोहोरिन्छ नाटकहरू हुँदाखेरि आभारी साहब नाटक हेर्नु आउनु भएको थियो, किनभने उहाँको सिनेमा घर बन्द भएको थियो र कस्तो नाटक चाहिँ गर्दैछ यिनीहरूले कि मेरो दुइटै हल क्यापिटल र रिङलाई बन्द गरिदियो, यति मुन्टो मात्रै छिराउँछु नि 50 रुपियाँ दिन्छु भन्नेसम्म मानिसहरू थिए त्यस बेला। त्यो नाटकमा त्यति ठुलो एउटा ऊ थियो, के भनौँ न अब मान्छेहरूको चाह। तर अब आजकल चाहिँ घर घरमा गएर टिकट काटिदिनुहोस् न, हेरिदिनुहोस् न हाम्रो नाटक भन्नुपर्छ।